सबभन्दा पहिला त सांस्कृतिक संस्थानका सबै अध्यक्ष लगायत पदाधिकारीहरूलाई धन्यवाद भन्न चाहन्छु। कलाकारहरू जसले मेहनत गरेर मौलिक तरिकाले राष्ट्रिय कला र संस्कृतिलाई जगेर्ना गर्ने गरी प्रस्तुति गर्नुभयो, सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु र मैले केही संक्षिप्त मात्रै मन्तव्य राख्छु। कार्यक्रमका अध्यक्षज्यू, मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, उपस्थित सम्पूर्ण अतिथिगण, स्रष्टा सर्जक एवं कलाकार साथीहरू, सञ्चारकर्मी र उपस्थित सम्पूर्ण महानुभावहरू, नयाँ वर्ष 2081 को सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपालीहरूमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष आरम्भ भएको सुखद अवसर पारेर तपाईहरूले आयोजना गर्नुभएको शुभारम्भ सांस्कृतिक साँझ 2081 को पूर्ण सफलताको निम्ति पनि म शुभकामना व्यक्त गर्दछु र सांस्कृतिक प्रतिष्ठानले यस वर्ष अझ उन्नत र रचनात्मक क्रियाकलापहरू सञ्चालन गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। यस कार्यक्रममा प्रस्तुत भएका प्रस्तुतिहरूले मलाई छुट्टै ऊर्जा र प्रेरणा प्राप्त भएको महसुस भएको छ। कार्यक्रममा विभिन्न भाषाभाषी सांस्कृतिक विविधता, प्रदेशगत सांस्कृतिक प्रस्तुति, देशभक्तिपूर्ण भावनाले ओतप्रोत प्रस्तुतिहरूले देशको राष्ट्रिय एकता र सांस्कृतिक विविधताको आत्मसातीकरण एवं प्रवर्धनमा महत्त्वपूर्ण प्रेरणा प्रदान गरेको मैले महसुस गरेँ। यसका निम्ति सम्पूर्ण स्रष्टा, सर्जक एवं कलाकर्मीहरूमा धन्यवाद व्यक्त गर्दै यहाँहरूको उज्जवल भविष्यको निम्ति पनि शुभकामना भन्न चाहन्छु। नेपाली जनताको लामो सङ्घर्ष, त्याग र बलिदानको प्राप्त भएको संविधानले समाजवाद उन्मुख राज्य निर्माणको सङ्कल्प गरेको छ। तसर्थ समाजवादको आधार तयार पार्नका निम्ति सांस्कृतिक रूपान्तरण र समाजवादी संस्कृतिको दिशाबोध आधारभूत शर्त हो। यसका निम्ति समाजको संस्कृति निर्माणका पक्षमा